येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। हामी मानिसहरू जाति चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वरको सामु चाहिँ जहिले पनि निर्दोष हुनुपर्छ है। अरूको कुरा काट्ने, बतखुवाई गर्ने, अरूलाई झुटा शिक्षा भन्ने, गलत कामहरू गर्ने अनि प्रभुको आज्ञा उल्लङ्घन गर्ने, परमेश्वरको पवित्र आत्माको दान वरदानलाई घृणा गर्ने, यस्तो कामहरू हामीले गर्नु हुँदैन। हामीले परमेश्वरको दान वरदानलाई घृणा गर्नु भनेको चाहिँ परमेश्वरलाई घृणा गर्नु हो। त्यो भएको कारणले गर्दा चाहिँ परमेश्वरको सामु चाहिँ हामी सधैँ निर्दोष हुनुपर्छ। हामीले झुट बोल्ने, झै झगडा गर्ने, लडाइँ झगडा गर्ने, परमेश्वरलाई मन नपर्ने कामहरू चाहिँ हामीले गर्नु हुँदैन है। यस्तो कामहरू चाहिँ गर्नु हुँदैन। परमेश्वरलाई मन नपर्ने कामहरू, अरूको कुरा काट्ने, अरूलाई खेदो गर्ने, लडाइँ झगडा गर्ने, यस्तो कामबाट चाहिँ हामी टाढा रहनुपर्छ है मित्रहरू। अनि व्यवस्था 18:13 पदमा यसरी भनिएको छ, परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने तिमीहरू निर्दोष हुनुपर्छ है। हाम्रो परमेश्वरको सामु चाहिँ हामी सधैँ निर्दोष हुनुपर्छ। हालेलुया, प्रभु येशूको जय होस्। हालेलुया, पिता पुत्र पवित्र आत्माको जय होस्। हालेलुया। अनि परमेश्वरले चाहिँ सधैँ हामीलाई चाहिँ निर्दोष भएको देख्न चाहनुहुन्छ, शुद्ध पवित्र भएको देख्न चाहनुहुन्छ, उहाँको इच्छा पालन गरेको, उहाँको वचन पालन गरेको चाहनुहुन्छ, अनि उहाँको दान वरदानले भरिएको चाहनुहुन्छ, उहाँको आशिषले भरिएको चाहनुहुन्छ। हालेलुया, पिता पुत्र पवित्र आत्माको जय होस्। हालेलुया, हालेलुया। उहाँ चाहिँ सारा सृष्टिका मालिक हुनुहुन्छ, सारा मानव जातिको परमेश्वर हुनुहुन्छ। उहाँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। हालेलुया, प्रभु येशूको जय होस्। हालेलुया।